स्कुलहरू देखेको छौँ, कलेज युनिभर्सिटीहरू देखिरहेको छौँ, तर यस्तो अहिलेको परिस्थितिमा र किताबका पान्नाहरू घोट्न तर सिकाइँदैन स्वतन्त्र सोच्न, आफै प्रश्नहरू खोज्न अनि जीवनलाई बुझ्न। जहाँ विद्यार्थीहरू नम्बरका आधारमा मापन गरिन्छन्, 90% ल्यायो, 98% ल्यायो, 70% ल्यायो भनेर यसको आधारमा चाहिँ मान्छेहरूको मापन हुन्छ, दक्षताको योग्यताको मापन हुन्छ। जहाँ विद्यार्थीहरू नम्बरका आधारमा मापन गरिन्छन् तर उनीहरूको भावना, सपना र सृजनतालाई वास्ता गरिन्न। जहाँ पाठ्यक्रमको घेराभित्र अड्काइन्छ सोचाइ र जाँचको परिणामले तोक्छ मान्छेको सफलता। रिजल्ट कस्तो आयो त्यसको आधारमा चाहिँ मान्छेको सक्सेस, अनसक्सेस, एबिलिटी, डिसएबिलिटीहरू यहाँनिर तौलिने काम हुन्छ। तर अब समय आयो, अब यस्तो पाठशाला खोलौँ जहाँ आत्मा, मस्तिष्क र हृदय एकसाथ बढ्न सकुन्, जहाँ पढाइ केवल किताबी ज्ञान होइन, जीवनसँगको संवाद बनुन्, जहाँ सिकाइ केवल परीक्षा पास गर्ने माध्यम होइन, सार्थक जिउने आधार बनोस्। अब यस्तो पाठशाला खोलौँ जहाँ कल्पनालाई आकार दिन सकियोस्, जहाँ प्रश्नहरूलाई नदबाई बरु खोजी गर्न सिकाइयोस्, जहाँ अनुशासन नियमको डरले होइन बुझाइ र आत्मज्ञानले बनोस्, जहाँ शिक्षक ज्ञानको मालिक होइन मार्गदर्शक बनुन्, जहाँ शिक्षक ज्ञानको मालिक होइन मार्गदर्शक बनुन्, जहाँ शिक्षण डरको छायामा होइन स्वतन्त्रताको उज्यालोमा फस्टाओस्। अब यस्तो पाठशाला खोलौँ, अब यस्तो पाठशाला खोलौँ जहाँ मान्छे यन्त्र मानव होइन। आज हामी देखिरहेको छौँ सबै मान्छेहरू यन्त्र मानव भइरहेका छन्, सबै कुरो सेड्युलमा चल्ने, तालिकामा चल्ने, यन्त्रहरू निर्धारित हुने, यन्त्रहरूद्वारा निर्धारित हुने। अब यस्तो पाठशाला खोलौँ जहाँ मान्छे यन्त्र मानव होइन, भावनाले, विवेकले, संवेदनाले भरिएको सग्लो मान्छे बनुन्। हामीले अब यस्तो एउटा पाठशाला खोलौँ जहाँ सग्लो मान्छे सग्लो मान्छे बनुन्। धन्यवाद।